मलङ्गवामा विशेष सुरक्षा व्यवस्था अपनाएर दुर्गा मूर्ति विसर्जन। मूर्ति सेलाउन जाँदा खोलामा बेपत्ता युवा 24 घण्टा बित्दासम्म भेटिएनन्। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फिर्ता। केपी ओलीमाथि प्रायोजित हमला गरिएको भन्दै राजेन्द्र गौतमले दिए चेतावनी। शुल्क नबुझाएको भन्दै प्रिन्सिपलले विद्यार्थीलाई आफ्नै घरमा थुने प्रहरीद्वारा उद्धार। हेलिकप्टर दुर्घटनामा परी घाइते भएका मनाङ एयरका पाइलट सेढाईको निधन। रुसी सेनामा कार्यरत बर्दियाका युवा युक्रेनी सेनाको कब्जामा। धार्मिक सद्भावलाई निरन्तरता दिँदै बाँकेमा मुस्लिम समुदायका अगुवाहरूले मनाए दशैं। गाजामा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको राष्ट्रसङ्घका महासचिव गुटेरेसको टिप्पणी। इजरायलले माग्यो राष्ट्रसङ्घका महासचिवको राजीनामा। धादिङमा 3वटा गाडी ठोक्किँदा 12 जना घाइते। दशैंमा करिब 500 मेगावाट विद्युत खेर भारतले दिएन थप निर्यात अनुमति। रसुवागढी भन्सार कार्यालयको भवन निर्माण अन्तिम चरणमा। प्रहरीले कुटेर आँखा फुटाइदिएको वीरगञ्ज 7का वडाध्यक्षको आरोप। चितवनको इच्छा कामनामा भत्ता दिन घर घरमै पुगे जनप्रतिनिधि। सुनसरीमा प्रहरी जवानले गरे गोली हानी आत्महत्या। छोरीलाई जन्म दिएको 10 दिनमै पत्रकार सीता शर्माको निधन। र हङकङसँग हारका बावजुद पनि युएई पुग्यो फाइनलमा, नेपालसँग उपाधिका लागि भिड्ने। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल कार्तिक 9 गते बिहिबार, इस्वी सम्वत 2023 अक्टोबर 26 तारिक। आज असोज शुक्ल द्वादशी प्रदोष व्रत पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूलाई कस्तो लाग्दैछ, तलको कमेन्ट बक्समा केही प्रतिक्रिया भए उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ दुर्गा मूर्ति विसर्जन भएको प्रसङ्गबाट। सर्लाही सदरमुकाम मलङ्गामा हिजो बुधबार व्यापक सुरक्षाकर्मी परिचालन गरेर दुर्गा माताको मूर्ति विसर्जन गरिएको छ। विगतमा मूर्ति विसर्जन गर्न जाने क्रममा दुई समुदायबीच मलङ्गवामा विवाद उत्पन्न भई साम्प्रदायिक दङ्गा भड्किएपछि हिजो विशेष सुरक्षा व्यवस्था अपनाएर मूर्ति विसर्जन गरिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमालले जानकारी दिए। यस वर्ष मलङ्गवासहित सर्लाहीमा 65 ठाउँमा दुर्गा माताको मूर्ति बनाएर पूजा आयोजना गरिएको थियो। मूर्ति विसर्जनमा यस वर्ष सर्वसाधारणहरूको सहभागिता घटेको थियो। दुर्गाको मूर्ति सेलाउने क्रममा खोलामा डुबेर बेपत्ता भएका रूपन्देही कोटहीमा एक अमरजङ्गवाका 20 वर्षीय सन्तोष कुमार राजभर अझै भेटिएका छैनन्। मंगलबार दिउँसो दानव र तिनाउ नदी सङ्गममा 3 युवा डुबेको क्रममा 2 जनाको मृत्यु भएको थियो। रूपन्देही प्रहरीका अनुसार सन्तकुमारसँगै खोलामा डुबेका स्थानीय 24 वर्षीय अजय कुमार नाउ र 18 वर्षीय अजय राजभरको मंगलबार दिउँसो शव भेटिएको थियो। प्रहरी जवान अजय राजभर दशैं मनाउन घर आएको कोटहीमा एका वडाध्यक्ष ब्रह्मदेवले जानकारी दिए। खोलामा बेपत्ता सन्तकुमार मंगलबार रातिसम्म फेला नपरेपछि बुधबार बिहानैदेखि खोजी सुरु गरिए पनि भेटिएका छैनन्। स्थानीयवासी, नेपाल प्रहरी लगायतको टोलीले दुई मुहान क्षेत्रमा खोजी गरिरहेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फर्केका छन्। जनवादी गणतन्त्र चीनको भ्रमणमा रहेका उनलाई त्यही हृदयघात भएपछि चीनको राजधानी बेजिङमा उपचार गराएर स्वदेश फर्किएका छन्। यही 17 र 18 अक्टोबरमा बेजिङमा आयोजित तेस्रो Belt and Road Forum of International Cooperation BRFमा सहभागी भएपछि उपप्रधानमन्त्री श्रेष्ठलाई हृदयघात भएको थियो। उनको बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज हस्पिटलमा 5 दिनसम्म उपचार भएको थियो। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पार्टी अध्यक्ष केपी शर्मा ओलीको चरित्र हत्या गर्ने गरी प्रायोजित हमला गरिएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले ओलीको राष्ट्रवादी अडान, समृद्ध नेपाल सुखी नेपालीका योजनाकार विरुद्ध पुनरुत्थानवादी प्रतिगमनकारीहरूले हमला गरेको भन्दै भर्त्सना गरेका छन्। घोर दक्षिणपन्थी पुनरुत्थानवादी राजावादी भरौटे तत्त्वहरूबाट टेलिकममा लगानी नामको कथित समाचार प्रायोजित गरी गरिएको हमला पुष्टि गर्न चुनौती दिन्छु। एउटा राष्ट्रवादी विकासप्रेमी परिवर्तनकारी नेताको चरित्र हत्या गरी जनताको विश्वासलाई धुमिल बनाएर धमिलो पानीमा माछा मार्ने दुस्साहस दुष्प्रयास नगर्न चेतावनी दिन्छु। सिराहाका लहन नगरपालिका 4 स्थित एक बोर्डिङले बन्धक बनाएको विद्यार्थीको प्रहरीले उद्धार गरेको छ। कक्षा 1मा अध्ययनरत सचिन रामलाई पाराडाइज एकाडेमीका सञ्चालक समेत रहेका प्रिन्सिपल राकेश गुप्ताले दशैंमा फी नबुझाएको भन्दै घरमा थुनेर राखेका थिए। छोरा सचिनलाई स्कुलले बन्धक बनाएको भन्दै उनका बुबा दिपेन्द्रले उद्धार गरिदिन इलाका प्रहरी कार्यालय लहानलाई गुहारेका थिए। त्यहाँका डीएसपी भोला भट्ट आफै विद्यालय पुगेर हिजो बालकको उद्धार गरेको स्रोतले जानकारी दियो। प्रहरीले बोर्डिङ सञ्चालक राकेश गुप्तासहित 3 जनालाई नियन्त्रणमा लिएको छ।
मनाङ एयरका पाइलट प्रकाश कुमार सेडाईको उपचारको क्रममा निधन भएको छ। हेलिकप्टर दुर्घटनामा घाइते भएका उनको नेसनल बर्न सेन्टर मुम्बईमा उपचारका क्रममा निधन भएको हो। उनले चलाएको हेलिकप्टर गत असोज 27 गते बिहान 7:13 सोलुखुम्बुमा दुर्घटना भएको थियो। दुर्घटनामा परी पाइलट सेडाई गम्भीर घाइते भएका थिए। सेडाईलाई काठमाडौँको हेम्स अस्पतालमा ल्याइएकोमा त्यहाँ उपचार हुन नसकेपछि मुम्बई लगिएको थियो। नेसनल बर्न सेन्टर मुम्बईमा उपचाररत उनको मंगलबार निधन भएको मनाङ एयरले विज्ञप्ति मार्फत बताएको छ। रुसी सेनामा कार्यरत एक नेपाली युवालाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको छ। यी युवा हुन् बर्दियाका विवेक खत्री। गरासचेन्कोले ट्विटरमा सेयर गरेको भिडियोलाई विवेकलाई केही प्रश्न सोधिएको छ। विवेकले आफू पैसा कमाउनका लागि रसियन सेनामा भर्ती भएको बताएका छन्। रसियन सेनामा भर्ना हुनुको कारणबारे सोधिएको प्रश्नमा उनले भनेका छन्, मेरो परिवार आर्थिक समस्यामा थियो, मेरी आमासँग कुनै काम थिएन, हामीलाई पैसा चाहिएको थियो, त्यसैले यो निर्णय लिए। आफूलाई एकजना साथीले रसियन सेनामा भर्ती हुन सल्लाह दिएको उनले बताएका छन्। विवेकका अनुसार ती साथीले उनलाई रसियन सेनामा प्रशस्त पैसा कमाउन सकिने बताएका थिए। म एउटा सफल व्यक्तिका रूपमा आफ्नी आमा सामु फर्किन चाहन्थे, त्यसैले रसियन सेनामा जोडिए उनले भनेका छन्। उनी आफू एक व्यक्तिले मोबाइलमा भाषा अनुवाद गरेर सेनामा आबद्ध भएको बताएका छन्। युद्धको बारेमा के धारणा छ भन्ने प्रश्नमा विवेकको जवाफ छ, धेरै मानिसहरू मारिएका छन्, युद्ध समाधान होइन, सबै मानिसहरू समान छन्, मानिसहरू मार्नु राम्रो काम होइन। उनले पुटिनलाई हिटलरको संज्ञा दिँदै रसियन प्रणाली राम्रो नभएको बताएका छन्। यद्यपि विवेकलाई दबावमा राखेर बोल्न लगाएको हुन सक्ने अनुमान छ। धार्मिक सद्भावलाई निरन्तरता दिँदै बाँकेमा मुस्लिम समुदायका अगुवाहरूले दशैं मनाएका छन्। सद्भावको सहरले चिनिएको नेपालगञ्जमा बडा दशैंको दिन मुस्लिम समुदायका अगुवाहरूले आफ्ना मान्यजनबाट टीका जमरा लगाएर दशैं मनाएका छन्। मंगलबार हिन्दूहरूको महान पर्व बडा दशैंका अवसरमा मुस्लिम अगुवाहरूले दशैंको टीका र जमरा लगाएर धार्मिक सद्भावलाई निरन्तरता दिँदै आफ्ना मान्यजनबाट टीका जमरा लगाएर दशैं मनाएका हुन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजा क्षेत्रमा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको टिप्पणी गरेका छन्। उनले बिना शर्त दुवै पक्षले तत्काल युद्धविरामको घोषणा गर्नुपर्नेमा जोड दिएका छन्। हमास लडाकु समूहले अक्टोबर 7 तारिकमा इजरायलमा आक्रमण गरेको थियो। लगत्तै इजरायलले गाजा क्षेत्रमा आफ्नो जल, थल र वायु सेनाबाट निरन्तर आक्रमण गरिरहेको छ। इजरायलको जवाफी आक्रमणका कारण हजारौं प्यालेस्टाइनी नागरिकको ज्यान जानुका साथै लाखौं घरबारविहीन भएका छन्। तर इजरायली अधिकारीहरूले महासचिव गुटेरेसको सम्बोधनप्रति आपत्ति जनाएको बीबीसीले जनाएको छ। गाजामा पछिल्लो पटक संयुक्त राष्ट्रसङ्घको प्यालेस्टाइनी शरणार्थी एजेन्सीका 6 जना कामदार मारिएका पनि राष्ट्रसङ्घले जनाएको छ। अक्टोबर 7 मा हमासले गरेको हमलापछि गाजामा इजरायलको जवाफी कारबाही विरुद्ध संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको टिप्पणीलाई लिएर इजरायलले उनको राजीनामा मागेको छ। राष्ट्रसङ्घका इजरायली राजदूत गिलाड अर्डानले महासचिव गुटेरेसले राष्ट्रसङ्घको नेतृत्व गर्न अनुपयुक्त भएको भन्दै राजीनामा मागे। बालबालिका, महिला र वृद्धवृद्धाको सामूहिक हत्याको अभियानमा समझदारी देखाउने महासचिव राष्ट्रसङ्घको नेतृत्व गर्न योग्य हुनुहुन्न। म उहाँलाई तुरन्त राजीनामा दिन आग्रह गर्दछु। इजरायली नागरिक र यहुदीको विरुद्धमा भएको सबैभन्दा भयानक अत्याचारका निम्ति दया देखाउने महासचिवसँग कुरा गर्नुको कुनै औचित्य छैन, सामाजिक सञ्जाल एक्समा उनले भनेका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छी गाउँपालिका वडा नम्बर 4 चिरौन्दीमा बुधबार 3वटा गाडी एक आपसमा ठोक्किँदा 12 जना घाइते भएका छन्। धादिङ बेसीबाट काठमाडौँतर्फ जाँदै गरेको बा 3 ख 8395 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको बा 60 प 4869 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल उछिटिएर त्यही दिशातर्फ जाँदै गरेको बागमती प्रदेश 01 028 6 9336 नम्बरको कारमा ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जैसवालले जानकारी दिए। दशैंमा देशभित्रको आन्तरिक विद्युत खपत घट्दा जलविद्युत आयोजनाहरूबाट उत्पादित करिब 500 मेगावाट विद्युत खेर गइरहेको छ। दशैंमा विद्युत बढी खपत गर्ने उद्योग कल कारखानाहरू बन्द हुँदा र काठमाडौँमा चिसो सुरु भइ नसकेको तथा तराईमा गर्मी पनि नसकिएकाले आन्तरिक रूपमा विद्युतको माग घटेको छ। तर बर्खा सकिएको र नदी तथा खोला नालाहरूमा सफा पानीको बहाव हुने हुँदा यो समयमा नेपाल विद्युत प्राधिकरण, यसका सहायक कम्पनीहरू र निजी क्षेत्रका स्वामित्वका जलविद्युत आयोजनाहरूबाट बिना अवरोध विद्युत उत्पादन हुने गरेको छ। नेपालको उत्तरी नाका रसुवागढीमा रहेको सीमा क्षेत्रमा निर्माणाधीन भन्सार कार्यालय भवन अन्तिम चरणमा पुगेको छ। एकै ठाउँबाट भन्सार बैंक तथा अध्यागमन समेतको सेवा दिन 6 वर्ष अघि निर्माण सुरु भएको ढलान गरिएको र प्लास्टर लगायतका काम अघि बढाइरहेको छ। ढलान गरिएको र प्लास्टर लगायतका काम अगाडि बढिरहेको छ। सीमा एवं भन्सार कार्यालयको लागि सुरक्षा टोली बस्ने भवन भने रसुवागढी क्षेत्रमै छुट्टै निर्माण भइसकेको छ। भौगोलिक विकटताका कारण वर्षायाममा दैनिक जसो सडक अवरुद्ध भइरहँदा निर्माण सामग्री ढुवानीमा असहज र कार्य प्रगतिको अनुपातमा समय सापेक्ष रकम भुक्तानी नहुनु जस्ता कारणले निर्माणमा केही ढिलाइ हुँदै गएको निर्माणसँग सम्बन्धित व्यक्तिहरूले बताएका छन्।
चितवनको इच्छाकामना गाउँपालिकामा घर घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। इच्छाकामना गाउँपालिका 4 का वडाध्यक्ष रुद्रप्रसाद उप्रेती सहितको जनप्रतिनिधि र कर्मचारीको टोलीले आफ्नै वडाका सम्पूर्ण लाभग्राहीहरूको घर घरमै पुगेर सामाजिक सुरक्षा वितरण गरेको हो। दशैंको समयमा सेवाग्राहीलाई सहज होस् भन्ने उद्देश्यले घर घरमै पुगेर सेवा प्रदान गरेको वडाध्यक्ष उप्रेतीले बताएका छन्। वडा कार्यालयले चालु आर्थिक वर्ष 2080-81 को प्रथम त्रैमासिकको सामाजिक सुरक्षा भत्ता घरमै पुगेर लाभग्राहीलाई प्रदान गरिएको उनले जानकारी दिए। सुनसरीको कोशी गाउँपालिका 4 कोशी कटानमा हिजो राति एक प्रहरी जवानले गोली हानेर आत्महत्या गरेका छन्। मृत्यु हुनेमा सप्तरी रूपनी गाउँपालिका 2 घर भई कोशी गाउँपालिका 4 कोशी कटानमा कार्यरत प्रहरी जवान अमितेश मण्डल रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। राति सुत्ने कोठामा कोही नभएको मौकामा पिस्तोलले टाउकोमा हानेर आत्महत्या गरेको प्रहरीले जनाएको छ। घरायसी तनावका कारणले प्रहरी जवान मण्डलले गोली हानेर आत्महत्या गरेको जनाइएको छ। छोरीलाई जन्म दिएको 10 दिनपछि नवलपरासीकी पत्रकार सीता शर्माको निधन भएको छ। शर्माको 32 वर्षको उमेरमा मंगलबार निधन भएको हो। नेपाल पत्रकार महासंघ जिल्ला शाखा नवलपरासीकी सदस्य समेत रहेकी शर्माको 10 दिनअघि काठमाडौँ मेडिकल कलेज केएमसीमा डेलिभरी भएको थियो। प्रेसर लोसँगै अक्सिजन कम भएपछि उनलाई अस्पतालमै राखेर उपचार गरिएको थियो। अवस्था सामान्य भएपछि शर्मालाई काठमाडौँबाट रामग्राम नगरपालिका 1 परासी स्थित घरमा ल्याइएको थियो। मंगलबार दिउँसो श्वास प्रश्वासबाटै मुटु दुख्न थालेपछि परासी स्थित जिल्ला अस्पतालबाट थप उपचारका लागि बुटवल मुटु अस्पताल पुर्याएकी शर्माको अस्पतालमै निधन भएको हो। त्रिकोणात्मक टी20 श्रृङ्खलामा हङकङले युएलाई 69 रनले हराएको छ। बुधबार मूलपानी क्रिकेट मैदानमा भएको खेलमा हङकङले युएलाई हराएको हो। हङकङसँग पराजित भए पनि रन रेटका आधारमा युएई अगाडि रहेकाले नेपालसँग फाइनल खेल खेल्ने भएको छ। हङकङले टस जितेर पहिले ब्याटिङ गरेको मार्टिन कोर्जीको 86 रनको मद्दतमा निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 212 रन बनाए, तर युएले 20 ओभरमा 5 विकेट गुमाएर 143 रन मात्र बनाउन सके। युएले समूह चरणको 4वटै खेल जितेका थिए। हङकङले श्रृङ्खलाको पहिलो जितमा 2 अङ्क जोडेको थियो भने युएको पनि समान 2 अङ्क थियो। तर रन रेटका आधारमा फाइनल पुगेको युएई पर्सि नेपालसँग खेल्नेछ। यस्तै ताजा समाचारको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।